नबिराऊ है। बाटो बिरायो भने देशले बाटो बिराउँछ, जनताले बाटो बिराउँछ, फेरि अर्को चाहिँ अकल्पनीय आन्दोलन हुन्छ, त्योहरूलाई पनि घिसार्नु पर्ने दिन आउँछ। त्यो दिन नआओस्, अब आन्दोलन गर्न नपरोस्, क्रान्ति गर्न नपरोस्, मुर्दाबाद र जिन्दाबाद गर्न नपरोस्। राष्ट्रिय ललाई हेर, अध्ययन गर, हावा हावा चाहिँ जसले उचाल्दै त्यसैमा गएर आम्ना फाल, खाल्टामा पर्ने फेरि त्यही जाकिएला।
अहिले त प्रस्ताव मात्रै छ, खारेज।
यो राष्ट्रमुखी, जनमुखी, माटोमुखी र देशको बहुजन हिताय बहुजन सुखाय, राष्ट्रको समृद्धि र विकासको पक्षमा देशलाई रूपान्तरण गर्ने सवालमा वर्तमान राजनीतिक अवस्था, विगतका राजनीतिज्ञहरूले गरेको पराकाष्ठा र सर्वसाधारण जनताको चाहिँ जीवन उत्थानको लागि हामीले आज चाहिँ एउटा समसामयिक सान्दर्भिक विषयहरूलाई अगाडि चाहिँ ल्याएर जुन उजागर गर्न जुन लागिरहेका छौँ। सर्वप्रथम यो नेसनल क्लबका प्रेस क्लबका सम्पूर्ण चाहिँ अध्यक्षज्यू लगायत सम्पूर्ण सहकर्मी श्रद्धेय साथीहरूमा हार्दिक निवेदन टक्राउन चाहन्छु र सम्मान पनि व्यक्त गर्न चाहन्छु।
प्रेस क्लब।
सरले चस्मा खोलिदिनु पर्यो।
र यसै गरी यो चाहिँ एउटा राष्ट्रहितको कार्यक्रममा आएर चाहिँ के भन्दा आफ्नो राष्ट्रिय अन्तर्राष्ट्रिय देशको चाहिँ एउटा भनौँ भौगोलिक चाहिँ परिस्थिति, भूराजनीति अवस्था, व्यवस्था, परिस्थिति, रीतिरिवाज र चाहिँ अन्तर्राष्ट्रिय चाहिँ सन्धि सम्झौता र व्यवधान, समाधान, त्रुटि, कमजोरीका कुराहरूलाई जुन औँलाएर पोखरेल सरले चाहिँ जुन जानुभयो, उहाँप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। हुन त यो कुरा मूलत आइसकेको कुराहरू पनि हुन्, त्यसैले उपस्थित अनि सम्मानित व्यक्तित्व, नेतृत्वहरू र देशको परिवर्तन र समाजलाई चाहिँ रूपान्तरण गर्ने सवालमा अहोरात्र खटिनुभएका हाम्रा श्रद्धेय चाहिँ के भन्दा बुद्धिजीवी पत्रकार मित्रहरूमा म हार्दिक अभिवादन पनि टक्राउन चाहन्छु। र यो कार्यक्रममा मलाई चाहिँ अतिथिको रूपमा बोलाएर समसामयिक विषयहरूमा चाहिँ एउटा भनौँ उजागर गर्ने चाहिँ एउटा अवसर दिनुभयो। यस विषयप्रति पनि यहाँहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। मूलत आज हामी विषय साटतिर जाउँ। तिन चारवटा विषयलाई चाहिँ हामीले उजागर गर्ने, यसलाई स्पष्टीकरण गर्ने, राज्यलाई खबरदारी गर्ने कुरामा चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ। यी हाम्रा चाहिँ के भन्दा एजेन्डाहरू छन्, सुकुम्बासीको व्यवस्थापन, सम्पादन र जिउन पाउने अधिकार र सार्वभौम सत्ता सम्पन्न बनाउने एउटा राजनैतिक रणनीति र व्यवस्थापनको चाहिँ दह्रो खरो प्रश्न एकातिर छ भने अर्को चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ भन्दा यो भनौँ ट्राफिक नियम व्यवस्थापन का लागि जरिमाना कतिसम्म जायज, कतिसम्म नाजायज र यसबाट चाहिँ हुन सक्ने श्रमजीवीमा पर्न सक्ने चाहिँ के भन्दा आर्थिक भारका कुराहरूलाई पनि हामीले एउटा विश्लेषण गर्नेछौँ। यसै प्रकार हामीले चाहिँ के त भन्दा सुकुम्बासीका समस्याहरूलाई पनि व्यवस्थापन गर्नको लागि हामीले भनौँ यसमा केही सरकारलाई ध्यान आकर्षण पनि गर्नेछौँ। मूलत वास्तवमा के त भन्दा जहाँ जनता छन्, जनता भएर देश छ, देश भएर नै जनता छन्, जनताबाट चाहिँ के भन्दा भएर नै क्या नेता भएका छन्। नेताले चाहिँ के भन्दा जनता बनाएको होइन, जनताले नेता बनाएको। र जनताले नेता बनाएका नेतृत्वहरूले हामीलाई के दिए, नेपाली नागरिकहरूलाई के दिए, शिक्षामा के दिए, कृषिमा के दिए, युवा स्वरोजगारको लागि के दिए, निमुखा गरिब दिन दुखिएकोहरूलाई के दिए, श्रमजीवीहरूलाई के दिए भन्ने अहम प्रश्न चाहिँ के भन्दा अहिले चरम चुलीमा चुलिएको अवस्था पनि छ। मूलत देश एउटा गरिबीको रेखामुनि गएको अवस्था पनि छ। विश्वको जनमतबाट नेपाललाई एउटा गरिबको चाहिँ गरिब, हामी दक्षिण एसियाकै गरिब राष्ट्रका नागरिक भएर हामी प्रस्तुत हुन बाध्य बनाएको अवस्था पनि छ। आज विश्वमै चाहिँ के भन्दा नेपाल एउटा ग्रे लिस्टमा परेको अवस्था पनि छ। आज यो ग्रे लिस्टलाई हटाउन सकिएन भने कालो सूचीमा परेर विश्वका चाहिँ दात्री राष्ट्रहरूले नेपाललाई अनुदानसम्म, ऋण सहयोगसम्म नगर्ने चाहिँ परिस्थिति बनेको अवस्था छ। देश अत्यन्त अनिर्णयको बन्दीमा गएको अवस्था विद्यमान छ भने यी विगतका चाहिँ माओवादी, काङ्ग्रेस, एमालेका नेतृत्वहरूले यो देशको चाहिँ के भन्दाखेरि बागडोर, शासकीय स्वरूप, प्रशासनिक स्वरूप, यो देश नै हाम्रो के भन्दा बाबु बाजेको वृत्त हो। हामीले चाहिँ हाम्रो श्रीमतीलाई विवाह गरेर ल्याउँदाखेरिको दाइजो हो र यो देश पर चाहिँ भनौँ व्यक्तिले दिएको चाहिँ उपहार हो भन्ठानेर यो देशलाई आफ्नै अनुकूल यिनले प्रयोग गरे।
आज मट्ठीभरका नेताहरूले देशलाई चाहिँ अनिर्णयको बन्दी बनाए, युवाको भाग्य र भविष्यमाथि खेलवाड गरे, जनताका समस्याहरूलाई कहिले पनि समाधान गरेनन्। अब त्यो सदनमा एउटा के भन्दाखेरि रेस्लिङ खेल्ने थलो भयो। त्यहाँ त्यो चाहिँ सदन भनेको एउटा के भन्दा एउटा चाहिँ नि भनौँ पाठशाला पनि हो, युनिभर्सिटी पनि हो। त्यो युनिभर्सिटीबाट चाहिँ के भन्दा देशको चाहिँ भाग्य र भविष्य निर्माण गर्ने खाका कोर्ने एउटा थलो पनि हो, जहाँ नियम ऐन कानुन बनेर चाहिँ जनताको हक र हितको लागि, राष्ट्रको चाहिँ हितको लागि चाहिँ नियम बनाउनु पर्नेमा आज त्यो बनाउन एक वर्षमा 5 वर्षमा एउटा ऐन पनि बनाउन सकेन। यहाँभन्दा लज्जास्पद अवस्था के हुन्छ? यी आजको चाहिँ विगतका चाहिँ अभिभावकहरू राक्षस बने, महिषासुर बने, देशलाई दोहन गरे, भ्रष्टाचार गरे, तपाईँ र हाम्रो भाग्य र भविष्यमाथि खेलवाड गरे, नेपाल आमाको अस्मिता भनौँ हरण गर्दा, नेपाल आमाको चिर हरण गर्दा, इभेन नेपाल आमाको चाहिँ बलात्कार हुँदा पनि यिनले टुल्लु टुल्लु हेरेर बसे। योभन्दा दर्दनाक अवस्था के हुन सक्छ? जति क्वेसन गरे पनि यिनले देशप्रति गरेको घातक घात, जनताप्रति गरेको दिएको यिनले लाभ, जनतालाई चाहिँ बढाएको करको भारीले यिनीहरूले यतिसम्म चुसे, जसरी के भन्दा किर्नोले चाहिँ के भन्दा रगत चुस्दा चुस्दै त्यो चाहिँ रगतले चाहिँ पेट भरिएपछि आफै चाहिँ के भन्दा लडेर चाहिँ मर्छ जस्तो यिनले गराए। अझै पनि यिनीहरूले के भन्दा आफ्नो शक्ति, सत्ता, पावरलाई चाहिँ अहिले बेरोजगार भएको अवस्था छ। त्यो अवस्थाबाट पुनर् के भन्दा स्थापित हुनको लागि विभिन्न खालका प्रोपोगान्डाहरू मचाइरहेको अवस्था, कहिले वाम एकता भनेको छ, कहिले चाहिँ के भन्दा अब कम्युनिस्ट एकता भनेको छ, कहिले चाहिँ के भन्दा समीकरण भनेको छ, कहिले आन्दोलनको बहाना गरेको छ, कहिले एउटा भ्रष्टाचारलाई कारवाही गर्दाको अवस्थामा चाहिँ निर्लज्ज भएर आन्दोलनका चाहिँ भनौँ शङ्खनाद गरेको अवस्था छ। कतिसम्म चाहिँ लज्जा बोध नभएका चाहिँ नेतृत्व होलान् भन्दा जनताले बुझेको अवस्था हो। तथापि चाहिँ क्या यिनीहरूले राम्रो गरिदिएका भए जनताको भाग्य र भविष्य निर्माण गर्ने कार्यमा चाहिँ जनता, मुलुक र माटोलाई सासी राखेर राष्ट्रिय एजेन्डाको रूपमा कृषिमा क्रान्ति गरिदिएका भए, शिक्षामा चाहिँ अब्बल परिवर्तन गरिदिएका भए, युवालाई स्वरोजगार दिने व्यवस्था गरिदिएका भए, भ्रष्टाचारमा लिप्त नभएका भए, आज चाहिँ के भन्दा रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङ अथवा हर्का साम्पाङ जस्ता व्यक्तित्वहरूलाई आज तिमीहरू युवा अगाडि बढ, देशलाई बनाओ, विगतका चाहिँ के भन्दा टेस्टेड भएका, पटक पटक फेल भएका, पटक पटक देश र दुनियाँलाई धोका दिएका यी धोकेबाजहरूलाई परास्त गरेर देशको भाग्य र भविष्य निर्माण गर। नेपाल आमा आज रोइरहेकी छन्। नेपाल आमाको चाहिँ के भन्दा अस्मिता हरण भएको छ। आज भारतले 74 स्थानमा चाहिँ के भन्दा नेपालको भूभाग मेचेको अवस्था छ। इभन चीनले पनि 9वटा स्थानमा चाहिँ उत्तरी भेल्टमा चाहिँ नेपालको भूभाग मिचेको अवस्था छ। तथापि विगतका यी लम्पसारवादी परजीवी, यी चाहिँ विदेशीका गोठालाहरू, विदेशीका दलालहरूले चाहिँ के त भन्दाखेरि एक शब्द पनि बोल्न नसकेको अवस्था थियो। तथापि बालेन्द्र सरकारले सदनमा चाहिँ के त भन्दाखेरि हामीले चाहिँ लिपुलेख, लिम्पुयाधुरा, कालापानी, सुस्ता र चाहिँ के भन्दाखेरि मानसरोवरसम्म चाहिँ गएका चाहिँ नेपाललाई थाहा नदिकन सञ्चालन गरेका, हेपा पाराले चलाएका र कब्जा गरेका जग्गाहरू हामीले काम चाहिँ फिर्ता गर्छौँ। यसको लागि कूटनीतिक नोट पनि हामीले जारी गरेका छौँ। मध्यस्थकर्ताको रूपमा चाहिँ होला या ग्रेटर नेपालको नक्साको चाहिँ प्रमाणको आधारमा होला, हामीले चाहिँ एक इन्ची पनि चाहिँ के भन्दा हाम्रो भूभाग कुनै विदेशीलाई चाहिँ कब्जा गर्न दिने छैनौँ। यो हाम्रो प्रतिबद्धता पनि हो, यो हाम्रो सङ्कल्प पनि हो, हाम्रो प्रतिज्ञा पनि हो। तथापि यदा कदा रेड कर्नर जोनमा वा 10 गजामा यदि नेपालीहरूले पनि भारतीय भूभाग बेचेको अवस्था हुन्छ भने त्यो पनि हामीले फिर्ता गर्छौँ। भन्नुको तात्पर्य हामीले चाहिँ हाम्रो हक र अधिकार माग्दाखेरि अर्काको हक र अधिकारलाई पनि त हामीले वञ्चित गर्नु हुँदैन। यदि कथम कदाचित भारतीय भूमि नेपाली जनताहरूले मिचेको अवस्था छ भने त्यो तिमीहरूलाई हामीले फिर्ता गर्छौँ, तर तिमीहरूले चाहिँ के भन्दाखेरि हाम्रा भूभाग फिर्ता गर्नुपर्छ भनेर ऐतिहासिक रूपमा नेपालकै इतिहासकै रूपमा चाहिँ बालेन्द्र शाहले चाहिँ भनौँ सम्मानित संसदबाट चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले पनि थाहा पाउने गरी उद्घोषण गरेको एउटा ऐतिहासिक चाहिँ वक्तव्यबाजीलाई अनर्गल प्रचार गरेर चाहिँ के भन्दाखेरि दबाउने, प्रचार गर्ने, घोडा टेकाउने काममा पनि लागिरहेको अवस्था पनि छ। आज सुकुम्बासीलाई चाहिँ यिनीहरूले 35 वर्षसम्म एउटा भोट र नोटको चाहिँ बहाना बनाएर आफ्ना मान्छेलाई त्यहाँ सुकुम्बासीको नाममा चाहिँ देशका सार्वजनिक चाहिँ जग्गाहरूमा भवनसम्म बनाएर स्थापित गरेर यिनले राजनीति गरे। त्यही राजनीतिक भोटलाई स्थायित्व गर्नको लागि विगतमा बालेन्द्र शाह चाहिँ महानगरपालिकाको चाहिँ के भन्दा मेयर हुँदाको अवस्थामा विभिन्न खालका बाधा अवरोध भएको अवस्था पनि विद्यमान थियो। तथापि चाहिँ के भन्दा यो सुकुम्बासी भनौँ यहाँ भूमि आयोग पनि बने, सुकुम्बासी आयोग पनि बने, 16वटा आयोग बने होलान्। हरेकले चाहिँ के भन्दाखेरि तपाईँको गिरिबन्दी स्टेटमा, टी स्टेटमा चाहिँ के भन्दाखेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र तत्कालीन चाहिँ के भन्दा भूमि सुधार मन्त्री पद्म अर्यालज्यूले कानुनी संशोधन गरेर सयौँ बिघा जग्गा चाहिँ व्यक्तिको नाममा हस्तान्तरण गरियो। यो राष्ट्रिय अपराध हो कि होइन? हामीले यहाँ प्रश्न गर्न चाहन्छौँ। आज चाहिँ गण्डक सन्धि गरे, कोशी सन्धि गरे, टनकपुर सन्धि गरे, महाकाली सन्धि गरे, एमसिसी सन्धि, मिलियन च्यालेन्ज कोअपरेसन, सैनिक सैन्य रणनीति नेपालमा लागू हुनु हुँदैन भनेर हामीले आन्दोलन गऱ्यौँ, लट्ठी पनि खायौँ, थुनमा पऱ्यौँ। तथापि चाहिँ के भन्दाखेरि शेरबहादुर देउपाले उनकै मन्त्रित्व, प्रधानमन्त्रीत्व हुँदाको अवस्थामा सदनबाट करोडौँ खाएर आज राष्ट्रलाई बेचे। One of the state of अमेरिकाको रूपमा नेपाललाई रूपान्तरण गरे। चीनलाई चिडाउनको लागि नेपालमा चाहिँ सैनिक अखडाहरू सञ्चालन गर्नको लागि, देशलाई रणभूमि बनाउनको लागि यिनीहरूले चाहिँ के भन्दा साँडे साँडेको जुदाई र बाछाको मिचाइको चाहिँ राजनीतिलाई यिनले अवलम्बन गरे। यी राष्ट्रघाती हुन्, देशद्रोही हुन्, यिनलाई यो देशमा बस्नसम्मको अधिकार छैन। जसले देशलाई आफ्नो माया गर्दैन, नेपाली नागरिकता यिनीहरूमा छ, तर यिनी नेपाली नेता नै होइनन्। आज तपाईँले विगतमा हेर्दा बाबुराम भट्टराईले भनेको अवस्था पनि छ। यो राजनीतिक साँचो र प्रशासनिक साँचो त दिल्लीमा रहेछ, हामीले त केही पनि गर्न सक्दैनौँ भनेर उनको अभिव्यक्ति के थिएन र? अब कमरेड प्रचण्डज्यूले आफैले चाहिँ गणतन्त्रका नायक भन्नुहुन्छ, 17,000 चाहिँ मान्छेहरूलाई चाहिँ भनौँ के भन्दा सादात प्राप्त गर्न लगाएर आज एउटा परिवारको लागि चाहिँ देशलाई चाहिँ के भन्दाखेरि सयौँ वर्ष धकेल्नुभयो विकासको चाहिँ एउटा मार्गबाट। यो हामीले स्वीकार गर्ने के नगर्ने? आज मठ, मन्दिर, क्रियापुत्री, पुल, कलैसा, ब्याङ्क यावत कुराहरूले चाहिँ के भन्दा ध्वस्त पारेर आज चाहिँ देशले के पायो, मुलुकले के पाए, ती घाइते भएका युवाहरूले के पाए, द्वन्द्व पीडित भएका चाहिँ व्यक्तिहरूले के पाए? अझै पनि माओवादीले कब्जा गरेका जग्गाहरू चाहिँ फिर्ता नभएको अवस्था छ। कतिका चाहिँ युवा युवतीको चाहिँ के भन्दा छाती र चाहिँ के अरे पेटमा गोलीका छर्राहरू र घाइते भएर बसेको अवस्था छ। उनले स्वरोजगार नपाएर समृद्धि र विकास दिन्छौँ, राजाका सम्पत्तिहरू त्योलाई बाँडिदिन्छौँ भनेर दरबारलाई बदनाम गरेर आज चाहिँ जनयुद्ध गरियो। त्यो पनि भारतले भरण पोषण गरेर नेपालको राजनीतिलाई स्थिर बनाउनको लागि गरिएको यथार्थ चित्रण आज आयो। यसैमा आज दरबार हत्याकाण्ड भयो। राष्ट्रियताको सवालमा एउटा जनप्रिय राजा वीरेन्द्रको चाहिँ वंशनाश किन भयो? उनले विदेशीलाई नागरिकता दिन चाहेनन्। देशलाई शान्ति क्षेत्र घोषित गर्नको लागि 116वटा मुलुकले चाहिँ के भन्दा नेपाललाई शान्ति क्षेत्र घोषणा गर्दा गर्दैको क्रममा भारतले स्वीकार गरेन। कहिले पनि भारतले हो, भारतसँग हाम्रो रोटी र बेटीको सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, हामी चाहिँ के भन्दा भनौँ तीर्थ व्रत र चाहिँ पिण्ड दिनको लागि पनि गया जानुपर्दछ। भारतका चाहिँ के भन्दा भक्तहरू पनि नेपालको पशुपतिमा नआइकन कुनै पनि चार धामको चाहिँ भनौँ के भन्दाखेरि धर्म गरेको सार्थक बन्न सक्दैन। धार्मिक चाहिँ हाम्रो र सांस्कृतिक एउटा हाम्रो सम्बन्ध छ। तथापि भारतले नेपालको विकास किन चाहँदैन? जहिले पनि भारतले नेपाललाई चाहिँ के भन्दा असुरक्षित र वान अफ the स्टेटको रूपमा चाहिँ अङ्गीकार गर्नुले भारतलाई पनि के भन्दा कालान्तरमा के हुन्छ भन्दाखेरि अत्यन्त चाहिँ भारत पनि टुक्रिन सक्ने सम्भावनाहरू देखिएको छ। त्यसैले अन्तर्राष्ट्रिय राजनीतिलाई हामीले हेर्दा आज सुकुम्बासीको नाममा चाहिँ डोजर चलाइयो, सरकारले डोजर चलाउन छिटो गर्यो। व्यवस्थापन र वैकल्पिक चाहिँ बाटाहरू, भवनहरू, घाँस बाँस कपास शिक्षाका कुराहरूलाई व्यवस्थापन र सम्पादन गरेर अगाडि बढ्नुपर्ने थियो। तथापि त्यसमा गल्ती भयो। तापनि के भन्दा सुकुम्बासीलाई के भने एउटा हुकुमबासीको नाममा चाहिँ जुन चर्चित गरिएका जग्गा थिए त्यो अहिले राष्ट्रको नाममा आएका छन्। त्यसलाई हामीले चाहिँ सकारात्मक पक्षको रूपमा लिनुपर्छ। विरोधको विरोध होइन, तथापि होल्डिङ सेन्टरमा रहेका ती सुकुम्बासीहरूको चाहिँ बिजोग भएको अवस्था छ। घाँस बाँस कपास नानो छानो मानो शिक्षा र सन्ततिको पढाइको सम्बन्धमा उनीहरूलाई तत्काल चाहिँ सरकारले चाहिँ व्यवस्था गर्नुपर्छ, पहिलो प्राथमिकता दिनुपर्छ। ती जनताहरूलाई सार्वसत्ता सम्पन्न बनाउनुपर्छ। नेपालमा कोही पनि भूमिविहीन भएर बस्नु, सुकुम्बासी भएर बस्नु चाहिँ हुँदैन। तत्काल लाल पूर्जा दिएर उनलाई व्यवस्थापन गर्न पहिलो सरकारलाई हामीले खबरदारी पनि गर्न चाहन्छौँ। यदि सुकुम्बासीको नाममा हुकुमबासीले बदमासी गरेका छन् भने तीको चाहिँ हुकुमबासीलाई पनि कानुनी डन्डा चलाएर दण्डित बनाउनको लागि सरकारलाई चाहिँ आह्वान पनि गर्न चाहन्छौँ। नेपाली जनता सार्वसत्ता जनता भएको हुनाले एउटा सुकुम्बासीले पनि देशको प्रधानमन्त्रीको हैसियत राख्छ भने त्यस्तो सर्व सार्वभौम सत्ता सम्पन्न नागरिकको व्यवस्थापन सरकारले गर्न ढिलाइ गर्नु हुँदैन भन्ने आजको एउटा ठुलो खबरदारी र चाहिँ जवाबदेही भएर अगाडि बढ्न सरकारले एउटा चेतावनी र खबरदारी चाहिँ गरिएको चाहिँ यो अवस्था पनि हो। दोस्रो आज चाहिँ के छ भन्दाखेरि ट्राफिक नियमका कुराहरू आएका छन्। ट्राफिक नियम उल्लङ्घन गर्दाखेरि जरिमाना गर्न पर्दछ। जरिमाना भनेको उसलाई सो अनुशासनको प्रत्याभूति दिने हो, सच्चिएर जाने हो, भनौँ फेरि पटक पटक गल्ती नगर्नको लागि एउटा ध्यान आकर्षण पनि हो, एउटा उच्च नैतिक र इमान्दार र जवाबदेही चाहिँ नागरिक बनाउने एउटा पद्धतिको विकास पनि हो। तर त्यसै विकासको नाममा आज 10,000वटा चाहिँ के भन्दा गाडी चलेका चाहिँ सडकहरूमा 30-40 लाख गाडी चढ्दाको अवस्थामा बाटा फराकिला भएका छैनन्, बाटा चिल्ला भएका छैनन्, 2 4 5 7 8 लाइन भए लेनको तुमा गाडी चलेको छैनन्, लाइटिङको पनि समुचित व्यवस्था भएको छैन, फुटपाथको पनि व्यवस्था भएको छैन। यो अवस्थामा चाहिँ के भन्दाखेरि नेपाली नागरिकलाई, श्रमजीवीहरूलाई अब हजारदेखि लिएर लाख रुपियाँसम्म जरिमाना गर्ने यो सरकारको के जनताको सरकारको नियति हो। यो दुर्भाग्यपूर्ण विडम्बना हो। जरिमाना गर्नुपर्छ, जरिमानाको पनि मापदण्ड हुन्छ, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अगाडि बढ्नुपर्छ। जबकि भोलि चाहिँ के भन्दा यो जरिमानाको कारणले गर्दा हरेक चालकले आफ्ना गाडी रोडमै छोडेर हिँड्ने वातावरण नपरोस् र जनताको लागि कर उठाएर देश चलाउँछु भन्ने मेन्टालिटी यो सरकारले चाहिँ त्याग्नु पर्दछ। जनतामुखी सरकार बन्नु पर्दछ। तब मात्र के भन्दाखेरि सुशासनको प्रत्याभूति हुन्छ, दण्डहीनताको अन्त्य हुन्छ, एउटा सृजनशील समाजको निर्माण हुन्छ। त्यसैले यो ट्राफिक जरिमानाका कुराहरू जुन सामाजिक सञ्जालमा आएका छन् त्यसलाई पुनरावलोकन गर्न र यातायात मन्त्री, अब नेपाल प्रहरी र ट्राफिक व्यवस्थापन र यातायात मन्त्रालय समेतलाई, सम्मानित गृह प्रधानमन्त्री समेतलाई म खबरदारी र ध्यान आकर्षण गराउन चाहन्छु। कुनै पनि काम गर्दाखेरि आत्तिएर मात्तिएर गर्नु हुँदैन, त्यसको दीर्घकालीन रणनीति के पर्छ भन्ने कुरामा चाहिँ जवाबदेही बन्नुपर्दछ। यो सरकारको 3 महिना पुग्दाको अवस्थामा हामी विरोधको पक्षमा छैनौँ, हामी वाचडगको रूपमा नेपाली जनताहरू रहेको अवस्था पनि छ। जनतालाई ढाँट्ने, लालीपप देखाउने, मिडियाबाजी गर्ने, स्ट्यान्ड गर्ने, जनतालाई गुमराहमा पर्ने, जनताबाट सर्वशक्तिमान सरकार भएकोले चाहिँ जनताप्रति जनउत्तरदायी बन्ने कि नबन्ने भन्ने अहम प्रश्न पनि हो। आज चाहिँ कृषकलाई के चाहिँ यो सरकारले गर्यो, अब युवाको स्वरोजगारको लागि के गर्यो, शिक्षामा के परिवर्तन गर्यो, श्रमिकलाई के दियो, यावत कुरा जनताले परिणाम खोजिरहेका छन्, स्ट्यान्ड खोजेका छैनन्, मिडियासँग बाजी खोजेका छैनन्। त्यसैले हामीलाई परिणाम चाहियो। हाम्रो कर तिरेर हामीले पालेका राष्ट्रसेवकहरू, जनप्रतिनिधिहरूले जनताप्रति जवाबदेही हुने कि नहुने? तपाईँ मालिक हुनु हुँदैन, तपाईँ all are the servant of the people. सबै चाहिँ सुरक्षा अङ्गका प्रमुखहरू, इभन देशको प्रधानमन्त्री राष्ट्रपति पनि जनताका सेवक हौँ। तपाईँ सेवक बनेर काम गर्ने कि तानाशाही बनेर काम गर्ने? आफूले जनताले दिएको मेन्डेटलाई शिरोधार्य गरेर जनताको पक्षमा अगाडि बढ्ने कि आफ्नै चाहिँ हैकिमवाद निरङ्कुशताको पराकाष्ठामा पुराना नेता र नेताकै शैलीमा अगाडि बढ्ने भन्ने विचार विषयमा एउटा गम्भीर समीक्षा र आत्मसम्मानसहित समीक्षा गर्ने पालो यो सरकारलाई आएको अवस्था पनि छ। मैले कता हिजो देख्दै थिएँ, सुदन गुरुङ चाहिँ के भन्दा माननीय गृहमन्त्री अब सिमानामा गएर एउटा के भन्दा जासुसी शैलीमा तस्करीका कुराहरूलाई भनौँ त्यो एउटा इन्फर्मेसन लिएका कुराहरू मैले देखिरहेका थिएँ। ती राम्रा पक्ष हो। प्रधानमन्त्री, गृहमन्त्री, सचिव, सुरक्षा अङ्ग कुर्सीमा बसेर आदेश दिने होइन, फिल्डमा पनि जानुपर्छ। एउटा सिपाहीको भरमा हाकिम भनौँ के भन्दा आदेश दिएर चाहिँ के भन्दा बसेर चाहिँ भत्ता खानु पनि अपराध हो। आज चाहिँ के भन्दा नेपाल प्रहरी, सशस्त्र प्रहरी, सुरक्षा अङ्गलाई सबल र सक्षम बनाउनु पर्ने आवश्यकता छ। सैनिक भनेको देशको अन्तिम शक्ति हो। नेपाली सेनाप्रति पनि यदाकदा जनताका प्रश्नहरू नेगेटिभ, सकारात्मक र चाहिँ नकारात्मक पक्ष आएका छन्। तथापि देशको सेनालाई हामीले सम्मान गर्न चाहन्छौँ। सेनामा पनि सच्चिनु आवश्यक छ। भूगोलको रक्षा गर्नु सेनाको दायित्व हो भने आन्तरिक चाहिँ जनताको चाहिँ सुरक्षा गर्नु, कानुनलाई कार्यान्वयन गर्नु, जनताको अभिभावकीय सुरक्षात्मक अभिभावक बन्नु नेपाल प्रहरीको काम हो। त्यसैले आफूले आफूले सरकारले दिएको कामलाई अक्षरशः पालना गर्ने प्रतिबद्धता हरेक राष्ट्रसेवकले गर्नुपर्दछ। किन? तपाईँलाई हामीले पालेका छौँ, तपाईँबाट हामीले रिजल्ट चाहन्छौँ। आज देशको प्रधानमन्त्रीले के गर्यो, गृहमन्त्रीले के गर्यो, अर्थमन्त्रीले के गर्यो, सञ्चार मन्त्रीले के गर्यो, सुरक्षा प्रमुखले के गर्यो, सिडिओ साहबले के गर्नुभयो, जिल्लाका सुरक्षा प्रमुखले के गर्नुभयो, प्रदेश प्रमुखले के गर्नुभयो, हरेकको दिन दिनको रिपोर्ट चाहिन्छ। तपाईँलाई हामीले पालेका छौँ, तपाईँले हामीलाई रिपोर्ट दिनुपर्छ, तपाईँले नुनको सोझो गर्नुपर्छ, यो तपाईँले चाहिँ मान्नै पर्छ, किनभने यो जनताको सरकार हो। तसर्थ हामी यो सरकारको विरुद्धमा छैनौँ। कतिपय चाहिँ कुराहरूमा चाहिँ के भन्नु सच्चिनु चाहिँ आवश्यकता छ, सच्चिनुपर्छ। किन भन्दा पुराना चाहिँ नेतृत्वहरूले राजनीतिक ज्ञान पनि लिएका छन्, भ्रष्टाचार गर्न सिकेका पनि छन्, मान्छे मिलाउन सिकेका पनि छन्, सेटिङ गर्न सिकेका पनि छन्, पैसा लुट्न पनि सिकेका छन्, विदेशीलाई पनि के भन्दा गुलाम बन्न पनि सिकेका छन्, हरेक कुराको कला र गला र चाहिँ एक्सनमा चाहिँ माहिर छन्। तर तपाईँहरू के हुनुहुन्छ, नयाँ विज्ञ योग्य हुनुहुन्छ, तर राजनैतिक परिस्थितिमा चाहिँ नयाँ हुनुहुन्छ। त्यसैले लर्निङ बाई डुइङ भन्छ। अनुभव यस्तो चिज हो, अनुभव यस्तो डिग्री हो जो संसारको कुनै विश्वविद्यालयमा हुँदैन, तर त्यो चाहिँ अनुभवको चाहिँ डिग्री सबभन्दा चाहिँ ठुलो डिग्री हो। त्यसरी एक्सपिरियन्स भनेको एउटा चाहिँ पर्फेक्ट मेन्टालिटी र पर्फेक्ट व्यक्ति जन्मिने र जान्ने चाहिँ परिस्थिति भनेको अनुभव। त्यसैले देशमा रहेका विज्ञहरू, विश्लेषकहरूले एकको रूपमा विरोध गरेको अवस्था छ, व्यक्ति विरोध गरेका छन्। बालेन्द्र शाहले कस्तो चस्मा लायो, बालेन्द्र शाहले कुन जुत्ता लायो, बालेन्द्र शाहले कहाँ गएर चिज खायो, बालेन्द्र शाहले कुन हात्तीमा चढ्यो, बालेन्द्र शाहले चाहिँ के त भन्दाखेरि कता गएर नाच्यो, कता गएर हाँस्यो। तपाईँ एउटा व्यक्तिको चाहिँ लभाइ र खबाइमा समेत तपाईँले चाहिँ ध्यान आकर्षण गर्नुभएको छ भने आज चाहिँ देशका कृषकका समस्याहरू के छन्, मजदुरका समस्याहरू के छन्, एकल महिलाका समस्याहरू के छन्, द्वन्द्व पीडितहरूका समस्याहरू के छन्, यो समस्याको बारेमा विद्वान विश्लेषकहरूले एउटा पार्टीको भजन कीर्तन गाएर आम राष्ट्रिय सभामा तपाईँ बोल्नुभएको छ। विगतका नेताहरू बोलेका छन्। आज के भन्दा छटपटाहटले एकता भनेर आन्दोलनका घोषणा गरिरहेको अवस्था छ। भ्रष्टाचारलाई कारवाही हुनुपर्छ। यो देशको चाहिँ कसिङ्गर, देशको क्यान्सर भनेको भ्रष्टाचार हो। भ्रष्टाचारको जरो जबसम्म हामीले उखाल्दैनौँ तब राष्ट्रिय समृद्धि र विकास सम्भव छैन। जबसम्म चाहिँ के भन्दा विकास र समृद्धि नाराले हुँदैन, त्यसको लागि आर्थिक जग बलियो हुनुपर्छ। हाम्रो आर्थिक जग कति फितलो छ। आज हामीले चाहिँ के त भन्दाखेरि यो ग्रे लिस्टमा परेको चाहिँ देशलाई हामीले त्यो ग्रे लिस्टबाट हटाउनको लागि लगभग 3500 4000 चाहिँ के भन्दा कर्मचारी नेताहरूको सम्पत्ति छानबिन गरेर तिनलाई जेलमा हालेर तिनले कमाएका सम्पत्ति अरबौँ खरबौँ देश तथा विदेशमा लुकाएका चल अचल सम्पत्तिलाई चाहिँ राष्ट्र ब्याङ्कमा ल्याएर जम्मा गरेर राष्ट्र विकासमा अगाडि बढ्न सकेनौँ भने हामी ग्रे लिस्टबाट चाहिँ उन्मुक्ति राष्ट्रले पाउँदैन। यो राष्ट्रिय सवाल हो, कुनै व्यक्तिगत सवाल होइन। सबैले चाहिँ यो देशमा बाँच्न पाउनुपर्छ, सबैले स्वाभिमानसहित जिउन पाउनुपर्छ, सबैले एकसाथ खान पाउनुपर्छ, सबैले अवसर पाउनुपर्छ। यो देशमा चाहिँ के भन्दा हरेक चाहिँ युवाहरूले चाहिँ आफ्नी मातृभूमिको आँचलमा बसेर आफ्नो भाग्य र भविष्य कोर्नुपर्छ। त्यो खालको वातावरण दिने को हो? सरकार। सरकार भनेको को? अभिभावक। अभिभावकले सबैलाई के भन्दा सबै सन्ततिको चाहिँ सम्मान, इज्जत, प्रतिष्ठा, गाँस बास, शिक्षा र चाहिँ समुन्नतिका मार्गहरू, गोरेटाहरू कोर्नु पर्दछ। तथापि अहिले चाहिँ के भन्दाखेरि 2/3 प्राप्त गरेको चाहिँ सरकार हो। आज 76 जना चाहिँ जेनजीहरूले रगत बगाए, जीवन चाहिँ बर्बाद पारे, मरे, मतलब शहादत प्राप्त गरे, हजारौँ चाहिँ घाइते भए। ती युवाहरूको चाहिँ के भन्दा बलिदान, त्याग, तपस्याको कारणबाट रगतको चाहिँ के भन्दा जगमा अकल्पनीय क्रान्तिबाट जन्मेको सरकार हो। यसलाई छुट छैन। हरेक कुरामा काम गर्नुपर्छ, जनताको हकमा काम गर्नुपर्छ, व्यक्तिको हकमा काम गर्ने होइन। चाहे रामचन्द्र पौडेल राष्ट्रपति किन नहोस्, चाहे के भन्दा देशको राजा ज्ञानेन्द्र सरकार नै किन नहोस्, देशको प्रचण्ड बाबुराम केपी शर्मा ओली जति अर्थमन्त्री बने यिनले भ्रष्टाचारको गन्धबाट चाहिँ नि उन्मुक्ति पाएका छैन। हरेकलाई कारवाही हुनुपर्छ, तर रवि लामिछानेमा जस्तो राजनीतिक प्रतिशोधबाट होइन, प्रमाणको आधारमा हरेकलाई के भन्दा सम्पत्ति छानबिन हुनुपर्छ। यिनले लुटेका सम्पत्तिहरू जो चाहिँ के भन्दाखेरि जसले चाहिँ गोल्ड स्टार जुत्ता, हात्तीछाप चप्पल लगाएर सिंहदरबार छिरे, आज यिनीहरूले चाहिँ के भन्दा स्थानीय तहमा सिंहहरू पठाएर जनतामाथि शिकार गरे। आज याद राख्नुहोस्, हामी यो मुलुकका नागरिकहरू विश्वकै करिबन 200 राष्ट्रको चाहिँ हाराहारीमा हेर्दा सबैभन्दा बढ्ता कर तिर्ने नागरिक आज नेपाली भएका छौँ। 76वटा वस्तुमा चाहिँ कर लगाइएको छ। आज महँगीले चाहिँ के भन्दा चरम सीमा नाघेको अवस्था छ। आज पेट्रोलियम पदार्थको कुरा गर्ने भने आज चाहिँ के भन्दा इजरायल, अमेरिका, इरान युद्धको नाममा लिएर आज चाहिँ के भन्दा महँगी भयो, पेट्रोलको मूल्य चरम चुलीमा बढ्यो, पेट्रोल डिजेल ग्यासका मूल्यहरू चरम चुलीमा पुगे र हामीले पनि अन्तर्राष्ट्रिय चाहिँ के भन्दा युद्धको हिसाबमा बढेको होला भनेर विरोध हामीले गरेनौँ। तथापि अब महिना हुँदा नेपाल भारतले चाहिँ त्यो के भन्दा इन्धनका चाहिँ मूल्यहरू यथावत अवस्थामा ल्यायो भने आजसम्म चाहिँ के भन्दाखेरि न चाहिँ पेट्रोलको चाहिँ मूल्य घटेको छ, न डिजेलको घटेको छ, न ग्यासको घटेको छ, न मट्टीतेलको घटेको छ। यहाँ त खाद्यान्नमा उत्तिकै महँगो छ, फलफुल किनिसाध्य छैन, हेरिसाध्य छैन, खाइसाध्य छैन भने यो महँगी नियन्त्रण सरकारले गर्ने कि नगर्ने भन्ने अहम प्रश्न हो। हामीले जनताको चाहिँ आवाज, जनताको चाहिँ जीवन स्तरका सवाललाई हामीले उठाएका छौँ। हरेक चाहिँ विद्वान विश्लेषकहरूले जनताको सवाललाई उठाएको हामीले पाउँदैन। आज चाहिँ चामलको भाउ हेर्नुहोस्, दालको भाउ हेर्नुहोस्, नुनको भाउ हेर्नुहोस्, पिठो हेर्नुहोस्, हरेक कुरामा खाद्यान्नमा चाहिँ महँगी बढेको छ। यसको व्यवस्थापन खै सरकारले, कुनै सरकारले एउटा नागरिकलाई आज एउटा दुईटा 10जना नागरिकलाई दाल भात तरकारी खुवायो भनेर तपाईँले कहीँ सुन्नु भएको छ? हामीले पैसा तिरेर हाम्रै पैसाबाट चाहिँ सरकारले सहजीकरण गरेर चाहिँ एउटा चाहिँ भनौँ खाद्यान्न अत्यावश्यक वस्तुलाई व्यवस्थापन गर्न किन सक्दैन? यो लाचारीपन हो कि होइन? आज चाहिँ भारतमा चाहिँ मूल्य घटेको छ भने नेपालमा किन घट्दैन? आज ग्यास चाहिँ के भन्दा आधा चाहिँ सिलिन्डर दिएर दोहोरो चापमा पारेर जनताले चाहिँ लुटिएको छ, त्यो बारेमा किन हेर्दैन? ग्यासको चाहिँ तौलमा चाहिँ भरमा लुट भएको छ, घोटाला भएको छ, त्यो अनुसन्धान किन गर्दैन? दोषीलाई किन कारवाही गर्दैन? स्टेट माथि मच्चाएर हुन्छ। त्यसैले 24 घन्टाभित्र ग्यासका कुराहरूलाई चाहिँ के भन्दा व्यवस्थापन यथावत गर्ने। मैले कता सुन्दै थिएँ, अब हामी हामीहरूको चाहिँ आवाजलाई सरकारले समीक्षा गरेर अब पेट्रोलमा 20 रुपियाँ घटायो, डिजलमा 29 रुपियाँ घटायो, अन्य चाहिँ के भन्दा अब 24 घन्टामा चाहिँ व्यवस्थापन गर्दैछ भन्ने कुराहरू चाहिँ सामाजिक सञ्जालमा आएको अवस्था पनि छ। यो मानेमा हामीले चाहिँ के भन्दाखेरि धन्यवाद दिन पनि चाहन्छौँ। तर यो कहिल्यै पनि आज चाहिँ आयल निगमको स्थापना कालदेखि नै कहिल्यै पनि मुनाफामा गएन, जहिले पनि घाटा भयो। अब विगतको सरकारले एक हप्तामा 2 रुपियाँ बढाउँथ्यो, एक हप्तापछि 3 रुपियाँ घटाउँथ्यो, एक हप्तापछि 5 रुपियाँ बढाएर अरबौँ चाहिँ के भन्दा घोटाला गरेर जनताको चाहिँ ढाड सेक्ने काम भएको छ। यस्ता चाहिँ गैर जिम्मेवारी कुरालाई जिम्मेवारपूर्ण तरिकाले दोषीलाई कारवाही गर्ने र चाहिँ के भन्दा निर्दोषलाई के भन्दाखेरि सफाइ दिने र भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्नको लागि र अहिले जनताबाट आएका जनमुखी र जनताको हित, जनताको कल्याण, राष्ट्रको कल्याण, सीमाको सुरक्षा, भ्रष्टाचारी, घुसखोरी, तस्कर, भूमाफिया, मेडिकल माफिया, जमिन माफिया, जङ्गल माफिया यावत कुराहरूलाई क्रमशः चाहिँ के भन्दा कारवाही गरेर राष्ट्रलाई एउटा युगान्तकारी परिवर्तनको दिशामा यो सरकार अगाडि बढोस्, हाम्रो शुभकामना पनि छ। अहिले महाधिवेशन एउटा ऐतिहासिक चाहिँ महाधिवेशनबाट यो दुई तिहाई प्राप्त सरकारले चाहिँ एउटा महाधिवेशन समापन गरेको छ। यसमा सर्वशक्तिमान भनौँ नेतृत्वको रूपमा सर्वसम्मत चाहिँ रवि लामिछानेज्यू सभापति पनि बन्नुभएको छ। वरिष्ठ नेता अथवा संसदीय नेताहरूको रूपमा चाहिँ भनौँ सम्मानित प्रधानमन्त्री बालेन्द्र शाह बन्नुभएको छ र त्यो महामन्त्री, सहमहामन्त्री र चाहिँ केन्द्रीय सदस्यहरू पनि विजय हुनुभएको छ। उहाँहरूले देश, मुलुक, राष्ट्र र चाहिँ राष्ट्रको उन्नतिको लागि आफ्नो चाहिँ त्याग, तपस्या, बलिदान, मैले यो देशबाट के पाउँछु भन्दा पनि यो देशलाई मैले के दिन सक्छु भन्ने सङ्कल्प गरेर अगाडि बढ्नको लागि यहाँहरूलाई चाहिँ मैले भनौँ सबै चाहिँ नेतृत्व वर्गलाई यो सरकारको चाहिँ ऐतिहासिक कार्य सम्पादन, व्यवस्थापन र जनमुखी र राष्ट्रमुखी र मुलुकमुखी होस् र चाहिँ एउटा विश्वको इतिहासमा चाहिँ एउटा भनौँ प्रजातान्त्रिक मूल्य, मान्यता, आदर्शलाई अगाडि बढाएर राष्ट्रको समुन्नति र विगतका भ्रष्टाचारलाई कारवाही गरेर देशमा चाहिँ के भन्दा फोहोरको सफाइ गरेर राष्ट्रलाई के भन्दा एउटा चाहिँ उज्जवल र युगान्तकारी परिवर्तन र विकास र समृद्धिको खाकामा अगाडि बढोस्। हामी नेपाली जनता त यो सरकारको साथमा छ। त्यसैले चाहिँ के भन्दा देशलाई, देशको भाग्य र भविष्य निर्माण गर्ने, युवाहरूलाई नेपालमै स्वरोजगारको व्यवस्था गर्ने, शिक्षामा परिवर्तन गर्ने, टेक्नोलोजिकल चाहिँ शिक्षामा चाहिँ अत्यधिक चाहिँ के भन्दाखेरि भनौँ बहु मल्टी चाहिँ माइन्डेड चाहिँ मेन्टालिटीहरूलाई व्यवस्थापन गरेर राष्ट्रलाई चाहिँ विश्वमा एउटा चिनाउने काममा वीर पुर्खाहरूले चाहिँ आर्जन गरेको यो नेपाल भूमिको रक्षाको लागि प्रतिबद्ध हुन र नेपाल आमाको टिको लगाएर अगाडि बढ्न सम्पूर्ण चाहिँ सत्तामा रहेका कर्मचारी, सुरक्षा अङ्ग र सरकार समेतलाई ध्यानाकर्षण गर्दै तपाईँले चाहिँ सर्वप्रथम जनताको एउटा गरिबको एउटा के भन्दा जनताका अत्यावश्यक वस्तुहरूलाई तत्काल व्यवस्थापन गर्नको लागि यही मञ्चबाट भनौँ मैले ध्यानाकर्षण, सुझाव र एउटा जिम्मेवार नागरिकको हैसियतले एउटा आह्वान पनि गर्न चाहन्छु। र यो अवसर दिनुभएकोमा मैले चाहिँ यो क्लबका सम्मानित व्यक्ति र नेतृत्वप्रति उच्च सम्मान टक्राउँदै बिदा हुन चाहन्छु। जय जननी, जय मातृ।
सरलाई एउटा प्रश्न पनि छ है। गृहमन्त्री जसरी जानुभएको छ नि सीमा निरीक्षणमा भन्ने कुरा, यो देशको लागि कति फाइदाजनक कि नोक्सानी के गर्छ सर यसले?
यो वास्तवमा के छ भन्दाखेरि विगतका मन्त्रीहरूले एउटा आदेश दिने, सलोट खाने, रातो कार्पेटमा जाने, सलामी खाने, होइन, र चाहिँ कहाँबाट चाहिँ तस्करी सेटिङ गर्ने, कहाँबाट चाहिँ पैसा आउँछ, कता कमिसन बाट मिल्छ, कता चाहिँ के भन्दा कुन ठेकदारलाई त्यहाँ ठेक्का दिँदा मेरो खातामा कति पैसा जम्मा गर्छ भनेर चाहिँ यस्तो खालको चाहिँ के भन्दा दुर्गन्धपूर्ण चाहिँ राजनीतिक परिस्थिति जन्मेको थियो। यो यस्तो चाहिँ दुर्गन्धित राजनीतिलाई भनौँ एउटा काटेर अथवा त्यसको विपरीत चाहिँ के भन्दा सुदन गुरुङ एउटा माननीय गृहमन्त्री भएको हैसियतले एउटा चाहिँ के भन्दा आफ्नो रूप भेष परिवर्तन गरेर जुन एउटा सिमानामा गएर चाहिँ अवलोकन गर्नुभयो, त्यहाँका मान्छेबाट कुरो बुझ्नुभयो, एउटा गोप्य एउटा सिआइडीको रूपमा काम गर्नुभयो र त्यहाँका मानिसले पनि यहाँको सुरक्षा अधिकारीसँग मिलेर तस्करी गरिन्छ भन्ने कुराहरू पनि आए। यो अत्यन्त राम्रो पक्ष किन हो भन्दाखेरि अब यहाँ त हाकिमहरूले चाहिँ भनौँ बसेर कुर्सीमा बसेर आदेश दिन् र सिपाहीले चाहिँ के भन्दाखेरि सिमानामा गएर चाहिँ नि अब सुरक्षा दिनेका कुराहरू हुन्थे भने अहिले चाहिँ उहाँको एउटा के भन्दा मर्निङ सो the day भन्छ कि हेर्नुहोस्, अब बिहानीले नै चाहिँ हरेक दिनको चाहिँ राम्रोको सुरुवाती गर्छ भने जस्तै यो एउटा राम्रो पक्ष पनि हो। अब त कहाँ कसरी कतिखेर गृहमन्त्री आउने हुन् भनेर एउटा सजगता र एउटा कर्तव्यनिष्ठ भएर आफ्नो कर्तव्य पालना गर भन्ने खालको एउटा घुमाउरो तरिकाले सबै चाहिँ नि के भन्दा भनौँ राष्ट्र सेवकहरूलाई चाहिँ दिएको चाहिँ एउटा दह्रो खरो र अर्थपूर्ण सन्देशको रूपमा मैले लिएको छु। हेर्नुहोस्,
मेरो अर्को प्रश्न, जस्तो एकातर्फ रास्वपाको सरकारलाई बधाई दिँदै गर्दाखेरि अधिवेशन सक्यो, विभिन्न पात्रले बधाई दिँदै हुनुहुन्छ, तर अर्कोतर्फ चाहिँ के भइरहेको छ भन्दा नि मधेस प्रदेशमा स्वर्णिम वाग्लेको पुतला जलाइरहेका छन् क्या केही पात्रहरूले, यसलाई कसरी समीक्षा गर्नुभएको छ?
यस्तो के छ भन्दाखेरि हेर्नुहोस्, अब यो डेमोक्रेटिक लाइनमा विरोध गर्नु, नारा दिन गर्नु, मान्छे जम्मा हुनु, भिडभडाका गर्नु, मुर्दाबाद भन्नु, जिन्दाबाद भन्नु, पुतला जलाउनु, जुत्ता माला लाउनु, चाहिँ अब चाहिँ के भन्दाखेरि फुलको माला लाउनु, यो सबै के भन्दा way of line of democracy हो। त्यसमा चाहिँ के भन्दा स्वर्णिम वाग्लेलाई जे जस्तो भने पनि अहिलेको नेपालको इतिहासमा एउटा विज्ञ भनौँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ के भन्दा अर्थ तन्त्रको कुराहरूलाई बुझेको, गुह्य रूपमा बुझेको एउटा अर्थमन्त्री हामीले पाएको पक्कै पनि छौँ। अर्थमन्त्रीको चाहिँ कुराहरूमा के हुन्छ, बजेटका कुराहरू आएछन्। बजेटमा के छ भन्दाखेरि अब त्यो बजेटले, हाम्रो बजेटले चाहिँ के भन्दा एक प्रकारले चाहिँ यो प्रदेश चाहिँ के धान्न सक्दैन। अब हाम्रो चाहिँ के आर्थिक चाहिँ मेरुदण्ड कमजोर छ, त्यो मेरुदण्डलाई हामीले व्यवस्थापन गर्नुपर्नेछ। यी भ्रष्टाचारीले खरबौँ अरबौँ लुटेका पैसालाई जम्मा गरेर देशको चाहिँ के भन्दा भाग्य भविष्य र समृद्धि र विकास निर्माण गर्नको लागि अब हामीले चाहिँ के भन्दाखेरि दात्री राष्ट्रहरूसँग पनि चाहिँ के अनुदान माग्नु परेको छ, केही हदसम्म विकास निर्माणको लागि ऋण पनि माग्नुपर्ने अवस्था भएको छ भन्ने कुराहरूमा चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको हुनाले ती कुराहरूमा केही समूहहरूले विरोध गरेको कुरा हो। त्यो पनि यसलाई विरोध गर्नु, पुतला जलाउनु त्यो चाहिँ नराम्रो पक्ष पनि होइन। यो डेमोक्रेसीको मूल्य मान्यता आदर्श अन्तर्गत छ, तथापि के भन्दा विरोधको विरोध होइन, राम्रो कामको लागि समर्थन गर्ने चाहिँ एउटा के भन्दा मानसिकता पनि हामीले चाहिँ उपज गर्नुपर्छ। प्रतिपक्ष भयो भन्दा विरोधै गर्ने, सरकारले गरेका कामहरू, शिक्षामा परिवर्तनका कुराहरू छन्, अब तपाईँको चाहिँ अतिक्रमण भएका जग्गाहरूलाई व्यवस्थापनका कुराहरू छन्, अब तपाईँको चाहिँ के भन्दा मेडिकलका कुराहरूलाई सहजीकरणका कुराहरू छन्, बाटाघाटा, हवाई सुरक्षा, सडक सुरक्षा समेतलाई व्यवस्थापन गर्ने कुराहरू छन्। हरेक चाहिँ जात जाति समुदायलाई चाहिँ के भन्दाखेरि एउटा चाहिँ प्रतिस्पर्धाबाट चाहिँ के भन्दा भनौँ राष्ट्रका चाहिँ संवैधानिक आयोग र राजदूतावाससम्मलाई पनि चाहिँ के भन्दा व्यवस्थापन गर्ने कुरा आएका छन् भने राम्रा कुराहरूलाई त कम्तीमा समर्थन गरौँ भन्ने हाम्रो मान्यता हो।
पन्थी सर, तपाईँ
त्यो पुतला जलाउनु चाहिँ के भन्दा त्यो आधिकारिक परिस्थिति पनि हो, यसलाई हामीले त्यति भनौँ नेगेटिभ चाहिँ लिन मिल्दैन जस्तो लाग्छ।
पन्थी सर, मेरो प्रश्न छ, जस्तो रास्वपाको महाधिवेशन सम्पन्न भयो हैन, अर्थमन्त्रीले ल्याएको प्रस्तावमा, त्यो 22 पेजको प्रस्तावमा एउटा कुरा समेटिया थियो। त्यही प्रस्तावमा सिके र बाबुराम हैन, सिके राउत र बाबुरामले यसलाई 90 डिग्री कोणमा आफ्नो विचारधारणा फेरे। विषय थियो सङ्घीयता खर्चिलो छ, यो हटाउनुपर्छ भन्ने विषय थियो। र यसमा हाम्रो अर्थमन्त्री स्वर्णिम वाग्लेले सङ्घीयतालाई हटाउने अथवा प्रदेशलाई खारेज गराउने उहाँले त्यो जुन खाका प्रस्तुत गर्नुभएको थियो, यसैमा रहेर सङ्घीयता हटाउने भन्ने विषय आएपछि अहिले तराई प्रदेशमा तराई मधेसमा उहाँको विरोध गरिया हो कि उहाँको पुतला जलाइया हो कि?
अनि यहाँको प्रश्नलाई म भनौँ बडा भनौँ के सम्मान गर्दै म के भन्छु भने, मूलत हाम्रो देशको अवस्था, परिस्थिति, आर्थिक परिस्थिति नै सबभन्दा ठुलो हो। चाहे शिक्षाको विकास भन्नुहोस्, चाहे टेक्नोलोजीको विकास भन्नुहोस्। जस्तै यो चाहिँ के भन्दा विज्ञान तथा चाहिँ अनुसन्धान प्रविधि मन्त्रालय चाहिँ खडा गरिएको छ। खडा गरेर त भएन नि, प्रविधिबाट विभिन्न खालको आविष्कारिक चाहिँ प्रविधिहरू विकास गर्न त पैसै चाहियो। त्यो हुनाले चाहिँ के छ भन्दाखेरि हाम्रो भनाइ के भन्दा स्थानीय निकाय निर्दलीय हुनुपर्छ। हेर्नुहोस्, स्थानीय निकाय र चाहिँ केन्द्र चाहिँ सङ्घीय चाहिँ सरकार चाहिँ दरिलो हुनुपर्छ, प्रदेश चाहिँ खारेज हुनुपर्छ। यदि चाहिँ स्थानीय जनताहरूले हरेक कुराको सुविधा आफ्नो नगरपालिका, महानगरपालिका, गाउँपालिकाबाट पाउँछन् भने प्रदेशको यो चाहिँ के भन्दाखेरि तपाईँको सेतो हात्ती हामीले कसरी पाल्ने? आज 3-4 खरब चाहिँ के भन्दा त्यहाँको मुख्यमन्त्रीदेखि लगायत त्यहाँको कर्मचारी र चाहिँ तपाईँको 25-30वटा मन्त्रीलाई पाल्नको लागि मात्रै बनाइएको अवस्था छ। त्यसले के विकास भयो त? त्यसैले स्थानीय लेभललाई दह्रो बनाऊ, केन्द्रलाई चाहिँ के भन्दा निर्देशित र शक्तिशाली बनाऊ, जनताका हरेक समस्याहरू जनताकै घर आँगनमा पुऱ्याउँ, नागरिकता पनि घरमै पुऱ्याउँ, पासपोर्ट पनि घरमै पुऱ्याउँ, जन्म दर्ता पनि घरमै पुऱ्याउँ, बिहा दर्ता पनि घरमै पुऱ्याउँ, मृत्यु दर्ता पनि घरमै पुऱ्याउँ, जनतालाई जनमुखी भएर सेवा दिउँ भन्ने हिसाबले भनेको कुरामा के यो चाहिँ गलत हो त भन्ने चाहिँ प्रश्न जन्मेको पक्कै पनि हो। त्यही तपाईँकै कुरालाई लिएर त्यहाँ विरोध भएको अवस्था निश्चय पनि हो।
तपाईँ पूर्व सुरक्षाकर्मी भएको हिसाबले पनि यो ट्राफिक जरिवानाको विषयमा छ, तपाईँको विचार धारणा के हो यसमा? अलिक बढी भए जस्तो लाग्यो लागेन कि?
अनि यस्तो ट्राफिकको जरिमाना यो नेपालको मात्रै होइन, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार ट्राफिक नियम उल्लङ्घन गर्नेलाई जरिमाना गराइन्छ। जरिमानाको अर्थ सजग बनाउने हो, अनुशासित बनाउने हो, मर्यादित बनाउने हो, फेरि रिपिट गल्ती नगरोस् भनेर चाहिँ एउटा चाहिँ ध्यान आकर्षण गराउने हो। यो राम्रो पक्ष पनि हो र आफ्नो सेफ्टीको लागि पनि हो, आफ्नो भौतिक चाहिँ सवारी साधन र आफ्नो शरीरको पनि सुरक्षाको लागि पनि यो कुराहरू चाहिँ सकारात्मक हो। तथापि अब चाहिँ नेपाली मुर्गी बेलायती बोली बोलेर भएर त भएन नि त। हाम्रा चाहिँ बाटाको अवस्था के छ, बाटाघाटा के छ? आज कहीँ खाल्टा छन्, कहीँ खुल्टी छन्, कहीँ तपाईँको बाटोकै कारणले कति एक्सिडेन्ट भएको छ, चाहिँ हजारौँ मान्छे चाहिँ वर्षमा चाहिँ डाक्टरले हजारौँ मान्छे चाहिँ को चाहिँ सवारी दुर्घटना र मृत्यु भएको छ। सवारी साधन पनि तपाईँको प्लेनकै कुरा गर्नुहुन्छ भने विदेशमा चाहिँ कबाडमा फाल्न लागेका प्लेनलाई डेन्टिङ पेन्टिङ गराएर कमिसनको बलमा अरबौँ खाएर नेपाली जनतालाई मार्नको लागि प्लेन चाहिँ विगतमा ल्याइएका वाइट बडी जस्ता कुराहरू तपाईँ र हाम्रो माझमा नआएका त होइन, त्यसको पनि अनुसन्धान भएको अवस्था छ। त्यसैले के भन्दा अहिले जुन जरिमानाको कुरा आएको छ नि, अब तपाईँको त्योभन्दा श्रमिकलाई ठुलो मर्का पर्छ, जसले ट्रक चलाउँछन् भनौँ त्यो भाडामा चाहिँ गाडी चलाउँछन् अथवा प्राइभेट साधन चलाउने सबैले चाहिँ मर्का परेको अवस्था हो भने अब तपाईँको चाहिँ के भन्दा 5,000, 10,000, 20,000, 50,000, 1 लाख तिर्ने भनेको के भन्दा यो चाहिँ के भन्दा विधिसम्मत, नीतिसम्मत र नेपाली समाजसम्मत। नेपाली बाटाघाटा हेर्नुहोस् जस्ताको तस्तै छन्। मैले भनिसकेँ, नेपालको बाटोघाटो 2030 सालमा बस्दा 10,000 हाराहारी गाडी थियो भने अहिले चाहिँ 30-35 लाख गाडी चलेको छ। आज एउटा घरमा एउटा स्कुटी छ, हुने खानेको घरमा एउटा स्कुटी छ, एउटा मोटरसाइकल छ, एउटा कार छ। अब तिनवटा घर is equal to तपाईँ लाखको चाहिँ हिसाब गर्नुहोस् कति होला भने बाटाघाटा जस्ताको तस्तै छ। ल बनाउनु बाटाघाटा न्युयोर्क जस्ता, जापान जस्ता, सिङ्गापुर जस्ता चिल्ल सलललल भएको बनाउनु है, तब करको पनि त मजा तिर्न मजा आउँछ। अब बाटाघाटा उनी चाहिँ के छन् भन्दा खाल्टा खुल्टी खाल्टा खुल्टी छन्। एउटा चाहिँ काठमाडौँको सहरलाई त चिल्ला बाटा बनाउन सकेका छैन। अब गत वर्षसम्म चाहिँ त्यो चिनले चाहिँ कलङ्कीबाट चाहिँ तपाईँको चाहिँ यो उसम्म तपाईँको चाहिँ के भन्दाखेरि यो कलङ्कीदेखि चाहिँ कोटेश्वरसम्म बाटो कसले बनाइदिएको? चिनले बनाइदियो है। नाचन नगाने आँगन टेढा, अब बाटो छैन, व्यवस्था छैन, लेयर छैन, गियर छैन। अब त्यो हावा भरा चाहिँ के भन्छ जनतालाई दुःख दिएर के जनताको करै चाहिँ उठाएर चलाउन बनाएको सरकार हो? खबरदारी हुनु गर्नुपर्छ पर्दैन। अब तिमीहरूले यो गर्छौ भने तिमीहरू र पहिलाको सरकारको भिन्नता के हो? What is the difference between you and past? के पनि छैन नि। अब एउटा बिमारीलाई ठिक छ, त्यो हामीले सहज गरे हो, बिमारीबाट ट्याक्स, अब विद्यालयमा ट्याक्स 3% भ्याट भनेको छ भने एउटा जनमुखी सरकार भनेको छ, जनताको रगतबाट चाहिँ सृजित भएको सरकार। जेसुकै त्योलाई बात लाओसँग मतलब छ, डजन्ट म्याटर। देश बन्नुपर्छ, मुलुक बन्नुपर्छ, युवाले स्वरोजगार पाउनुपर्छ, कृषिमा क्रान्ति हुनुपर्छ, कृषिले बिउ मल मतलब औजार र चाहिँ सिँचाइ पाउनुपर्छ
पन्थी साहब, तपाईँहरूले गाली गर्ने, तपाईँहरूले काउन्टर
भन्ने हाम्रो मान्यता हो। भने के भन्दाखेरि अब सच्चिनुपर्छ, कर जरिमाना नल्याउ भने होइन ल्याऊ, तर के त भन्दा हाड घाँटी हेरेर हाड निल्न पर्यो नि त। त्यो हाड चाहिँ निल्दाखेरि घाँटीमा अड्केर मऱ्यो भने त्यसको जवाब चाहिँ तिमी हुन्छ हुँदैन? That is my question. हो किन भन्नुहोस् न? यो त जनताको कुरा, मेरो कुरा हो भने मेरो त कार पनि छैन, हेलिकप्टर पनि छैन, तर किन जनमुखी सबलाई चाहिँ बोल्छ नि। यस्तै गर्दै गयो भने त तिमीहरू बारेमा त एक इन्ची पनि फरक हुँदैन। त्यसैले let to change, सुधार गर, राजनैतिक संस्कार सिक, राजनैतिक परिवेश सिक, अन्तर्राष्ट्रिय ललाई हेर, अध्ययन गर। हावा हावा चाहिँ जसले उचाल्दै त्यसैमा गएर आम्ना फाल, खाल्टामा पर्ने फेरि त्यही जाकिएला।
अहिले त प्रस्तावमा चाहिँ खारेज गर भन्नु पऱ्यो त्यसो भए।
अनि खाने गर्नुपर्छ, किन गर्नु पर्दैन?
ए सही,
जनताको सरकार जनतालाई दमन गर्ने। 146 चाहिँ वस्तुमा हामीले कर तिरेका छौँ, हामीले पालेका छौँ। अझ पाल्नलाई पुगेन भनेर विगतको सरकारले चाहिँ जुकाले चाहिँ रगत चुसे जस्तै जनतालाई चुस्ने, you should be back हुनैपर्छ भन्ने मेरो एउटा सरकारले ध्यान आकर्षण प्रक्रिया
हस्।
प्रशंसा गर्ने दिन सुरु होला नि भनेको झन् खबरदारी गरे गरे गर्नु पर्यो होइन?
होइन। नो खबरदारी, अझै हामीले हरेस खान हुँदैन। हामीले खबरदारी गरेका छौँ, बाटो नबिराऊ है। बाटो बिरायो भने देशले बाटो बिराउँछ, जनताले बाटो बिराउँछ, फेरि अर्को चाहिँ अकल्पनीय आन्दोलन हुन्छ, त्योहरूलाई पनि घिसार्नु पर्ने दिन आउँछ। त्यो दिन नआओस्, अब आन्दोलन गर्न नपरोस्, क्रान्ति गर्न नपरोस्, मुर्दाबाद र जिन्दाबाद गर्न नपरोस्। तिमीले चाहिँ देशको हकमा, मुलुकको हकमा, समृद्धिको हकमा तिमीले अक्षरशः काम गर्दै जाऊ, तिमीलाई हामीले ज्यान दिन्छौँ, हामी साथमा छौँ। Go ahead, develop the country for the nation.
Thank you, thank you, thank you.
राम्रो एन्डिङ भयो।